भेट्ने मान्छेले बाहिरबाट ढोका लगाएको, भित्र जाँदाखेरि कुनामा यसरी बसिरहेको लास भेट्यो भन्छ। भने त्यस्तो पनि कहीँ हुनसक्छ त? आगोले जलेको मान्छे कहीँ कुनामा यसरी बसिरहन्छ त? त्यो राजावादीहरूलाई बदख्वाई गर्नलाई यो गणतन्त्रवादीहरू त्यहाँ घुसेका थिए। त्यही कार्यक्रम भङ्ग गर्नलाई, त्यो कार्यक्रम त्यहाँ सफल होला भनिकन भङ्ग गर्नलाई यो काण्ड मचाएको जस्तो मलाई लाग्छ। त्यो उसँग राजावादीसँग सम्पर्कै नभएको मान्छेहरूलाई मारेको छ। जुलुसमा सहभागी हुनेलाई पो मार्नुपर्छ त। त्यो अर्को आएको आफ्नै कामले आएको मान्छे एकजना मारियो, एकजना पत्रकार मारियो। फेरि त्यो पत्रकार यसरी कुनामा बसिरहेको अवस्थामा भेटेको छ। त्यहाँ भित्र आगोले जलेपछि त मान्छे लडीबडी यता कुद्छ उता कुद्छ ठस्स बस्छ र त्यस्तो अवस्थामा भेटेको छ। त्यो तिनकुनेको घटनामा मलाई लाग्छ सबै कुरो हेर्दाखेरि यो बहुदलीयवादी गणतन्त्रवादी घुसेको थियो बाबु। यो सारा काण्ड गराउनलाई यिनीहरूले त्यहाँ घुसेर सारा काण्ड भएको छ जस्तो मलाई लाग्छ।
घुसपैठ भयो भन्ने आमा, त्यहाँ गणतन्त्र पक्षधरका मान्छेहरू गएर घुसपैठ भयो भने त आन्दोलन
त्यहाँ उनी गणतन्त्र पक्षका मान्छेहरू त्यो भित्र त्यो राजावादीको जुलुसभित्र पसेर यो उग्र काण्ड मचाएको सक्दैन। त्यति कुरोले हातमा हत्कडी लाएर हिँडाउँछ। ज्यानमाराहरू, कति चोरहरू, डाकाहरू, कत्रा कत्रा काण्ड गरेर त हातमा हत्कडी लगाएको छैन। ती सबैलाई चाहिँ हातमा हत्कडी लाएर लगे भित्र अदालतमा ल्याएछ, प्रहरी उसमा लगेछ भने यो गणतन्त्रवादी सरकारको कुरै बुझेर बुझी साध्य छैन बाबु।
सक्दैन। यति बेला हामीसँग हुनुहुन्छ 94 वर्षीय आमा भद्रकुमारी घले। हामी उहाँसँग विकसित राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग जोडिएको विषय, त्यसै गरी राजावादीहरूको विषय, पछिल्लो समयमा राजसंस्था पुनर्स्थापनाको मुद्दा विशेष गरी उठाइएको छ। एक पक्षले राजा आउनुपर्छ भनिरहेका छन् भने अर्को पक्षले त्यसको प्रतिवाद गरिरहेका छन्। यद्यपि गणतन्त्र भर्सेस राजतन्त्र बीच घम्साघम्सी चलिरहेको छ, भिडन्त चलिरहेको छ। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ र पञ्चायतमा मन्त्री पनि भइसक्नु भएको व्यक्ति हामीसँग हुनुहुन्छ। आमा, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब मैले पृष्ठभूमिमा पनि भने आमा, पछिल्लो समयमा यो राजसंस्था पुनर्स्थापनाको मुद्दा विशेष गरी उठाइएको छ। अस्ति तिनकुनेमा पनि यही राजसंस्था पुनर्स्थापनाको विषयलाई लिएर ठुलो अप्रिय घटना घट्यो। त्यहाँ सार्वजनिक सम्पत्ति, व्यक्तिगत निजी घरहरू तोडफोडदेखि लिएर मानवीय क्षति पनि भयो। दुईजनाले ज्यान गुमाए, एउटा पत्रकारलाई त जिउँदै जलाइयो घरभित्रै। यसलाई कसरी लिनु भएको छ आमा तपाईँले समग्रमा?
मैले यसो विचार गर्दा
हजुर,
त्यो तिनकुनेको घटनाको सबै अध्ययन मैले गर्दाखेरि यो राजावादीहरूले महसुस गरेको छैन। त्यो तिनकुनेको घटनामा मलाई लाग्छ सबै कुरो हेर्दाखेरि यो बहुदलीयवादी गणतन्त्रवादी घुसेको थियो बाबु। यो सारा काण्ड गराउनलाई यिनीहरूले त्यहाँ घुसेर सारा काण्ड भएको छ जस्तो मलाई लाग्छ।
घुसपैठ भयो भन्ने आमा, त्यहाँ गणतन्त्र पक्षधरका मान्छेहरू गएर घुसपैठ भयो भने त आन्दोलन
त्यहाँ उनी गणतन्त्र पक्षका मान्छेहरू त्यो भित्र त्यो राजावादीको जुलुसभित्र पसेर यो उग्र काण्ड मचाएको जस्तो मलाई लाग्छ। किन मलाई लाग्छ, के के कारणले भने नम्बर 1 त घटना घट्यो, घटना घटेर आगो लागि भएको घन्टौँ हुँदा पनि ऊ आउँदैन, के अरे त्यो पानीको दिने दमकल आउँदैन। भाइ काठमाडौँको दमकल नगए पनि त ललितपुरको दमकल र भातगाउँको दमकल त आउनु सक्थ्यो नि। र अर्को कुरो मलाई के लाग्छ भने त्यो मञ्च राजावादीका नेताहरूले नवराजहरूले मञ्च छोड्न साथ त्यहाँ त बाबु अश्रु ग्यासको गोला फ्याँक्या फ्याँक्या। नम्बर तेस्रो कुरो चाहिँ र मलाई शङ्का लाग्ने के भने त्यो जुलुसमा सहभागी हुनेलाई पो मार्नुपर्छ त। त्यो अर्को आएको आफ्नै कामले आएको मान्छे एकजना मारियो, एकजना पत्रकार मारियो। फेरि त्यो पत्रकार यसरी कुनामा बसिरहेको अवस्थामा भेटेको छ। त्यहाँ भित्र आगोले जलेपछि त मान्छे लडीबडी यता कुद्छ उता कुद्छ ठस्स बस्छ र त्यस्तो अवस्थामा भेटेको छ। अर्को कुरो टिभीसीमा यसो हेर्दाखेरि माथि छत छतमा मान्छेहरू छ। अनिखेरि मार्ने बेलामा प्रहरीले कसलाई मारेको छ भन्दाखेरि जो त्यो उसँग राजावादीसँग सम्पर्कै नभएको मान्छेहरूलाई मारेको छ भने आदि कुरोले गर्दाखेरि मलाई के लाग्छ भने त्यो राजावादीहरूलाई बदखुवाई गर्नलाई यो गणतन्त्रवादीहरू त्यहाँ घुसेका थिए।
जस्तो नि आमा, त्यो जसलाई कमान्डर बनाइएको थियो, जनकमान्डर दुर्गा प्रसाई, उहाँले नै आन्दोलन भान्नुभयो, उहाँले नै निषेधित क्षेत्र तोड्नुभयो भनेर भिडियो आएको छ नि।
त्यो मान्छे पनि गलत जस्तो हो। त्यो एक पोइन्ट त्यो पनि हो। त्यो मान्छे पनि त्यति इमान्दारीपूर्वकसँग आफ्नो कमान्ड गरिरहेको थिएन। अनि पछि आएर त्यो मान्छेप्रति पनि मलाई शङ्का लागेको छ कि दुर्गा प्रसाई
भनेको अब उहाँ त फरार हुनुहुन्छ आमा, दुर्गा प्रसाई फरार हुनुहुन्छ होइन। अरू त्यही आन्दोलनमा सहभागी राप्रपाका नेता रविन्द्र मिश्र, त्यसै गरी धवल शमशेर लगायतका धेरै झन्डै 100 जना भन्दा बढी पक्राउ गरिएको छ र कति 11 जना भन्दा बढीलाई चाहिँ राज्यद्रोहको मुद्दा पनि चलाइँदैछ। यसलाई कसरी लिनु भएको छ? यो त्यहाँ आन्दोलन गरेकै भरमा मुद्दा चलाउनु पर्ने परिस्थिति हो आमा?
बाबु भनिहाले राजनीतिको यो बुझ्नै सक्दैन। त्यति कुरोले हातमा हत्कडी लाएर हिँडाउँछ। ज्यानमाराहरू कति चोरहरू डाकाहरू कत्रा कत्रा काण्ड गरेर त हातमा हत्कडी लगाएको छैन। ती सबैलाई चाहिँ हातमा हत्कडी लाएर लगे भित्र अदालतमा ल्याएछ, प्रहरी उसमा लगेछ भने यो गणतन्त्रवादी सरकारको कुरै बुझेर बुझी साध्य छैन बाबु। मैले त केही बुझ्न सकेको छैन।
भनेको जसरी पनि उनीहरूलाई दबाउन खोज्या हो भने त सरकारले
हो।
त्यहाँ कार्यक्रम पनि गर्न नदिने सरकारको नियत हो भन्ने बुझाइयो आमा तपाईँको। अब त्यही देखियो नि त सुरुवातीमा अश्रु ग्यास
मलाई त्यस्तै त्यही कार्यक्रम भङ्ग गर्नलाई, त्यो कार्यक्रम त्यहाँ सफल होला भनिकन भङ्ग गर्नलाई यो काण्ड मचाएको जस्तो मलाई लाग्छ। अब यो पत्रकार जो मारियो त्यो पछि बिच बाटो त्यो भित्र पसेको, बिच बाटो भित्र पसेको। अब माथि भेट्ने मान्छेले बाहिरबाट ढोका लगाएको, भित्र जाँदाखेरि कुनामा यसरी बसिरहेको लास भेट्यो भन्छ भने त्यस्तो पनि कहीँ हुनसक्छ त? आगोले जलेको मान्छे कहीँ कुनामा यसरी बसिरहन्छ त?
भनेको त्यो घटना पनि शङ्कास्पद छ, पत्रकारको पनि
त्यो पत्रकार मार्ने घटना पनि मा पनि यिनीहरूको नै हात छ जस्तो मलाई लाग्छ। यी राजावादीको, राजावादी भन्दा पनि गणतन्त्रवादीहरूको हात छ।
सरकारकै हात छ, गणतन्त्रवादीहरू। तर उहाँको त पोस्टमार्टम रिपोर्टले त गोली लागेको छैन भनिसकेको अवस्था छ नि।
गोली नलाग्दैमा मान्छे त मऱ्यो नि त बाबु।
हो
गोली नै लाग्नुपर्छ भन्ने त केही छैन। एउटालाई जो गोली लाग्यो त्यो लाग्नु नपर्ने मान्छे, आफ्नो कामले गएको मान्छेलाई गोली हानेको छ भनेदेखि यो सरकार गणतन्त्रवादी सरकारमा छ। यही सरकारवादीहरूले प्रहरीहरूले नै त्यो मान्छेलाई गोली हानेर झुकिएर लाग्यो भन्छ। जे गरे पनि अर्काको ज्यान त गयो। त्यो उसमा उहाँ म हेरिरहेको थिएँ, टिभीमा हेरिरहेको थिएँ। त्यो दुर्गा प्रसाई उहाँ प्रहरीहरूसँग कुराकानी गरिरहेको छ, यता त्यो राजावादीको मञ्चमा अश्रु ग्यासको गोला फ्याँकेको छ फ्याँके। अर्काको मञ्चमा त्यसरी गोला फ्याँक्नु पाइन्छ बाबु? त्यो पनि सुरक्षा गार्डले, ऊ त त्यहाँ सुरक्षा गर्नु पो गएको त।
हो।
त्यस्तो मञ्चमा कसैले केही गर्ला, त्यसको संरक्षण गर्नु पो गएको त, त्यसलाई अश्रु ग्यासको गोला फ्याँक्नु गएको हो र त्यो?
भनेको आमा समग्रमा भन्दाखेरि गणतन्त्रवादीहरू चाहिँ डराएको छन् होइन त अहिले?
गणतन्त्रवादी डराएको भन्दा पनि खुरापात गरेको जस्तो मलाई लाग्छ कि उनीहरूलाई बदखाइ गर्नलाई जति गरियो, जो देखायो र यो तिन कुनेको घटना जुन उचाइमा पुग्यो त्यो सबै चाहिँ र यिनीहरूकै कारणले हो जस्तो मलाई लागिरहेछ।
जस्तै अब पूर्व राजाले जिम्मा लिनुपर्छ पनि भनेका छन्। त्यहाँको घटनाको राज्य पक्षले के भनेको छ भने सरकारले, गृहमन्त्रीले, प्रधानमन्त्रीले सबैले के भनेका छन् भने अस्ति प्रधानमन्त्रीले संसदमै भन्नुभयो के अरे त्यहाँको सबै घटनाको जिम्मा चाहिँ पूर्व राजाले लिनुपर्छ भनेर भनिराखेका छन्। तपाईँ के देख्नुहुन्छ सम्भावना, बढी जिम्मेवार को थियो घटनामा?
होइन, तिनले भन्दामा लिने हो कुरो हो र ऊ निर्मल निवासमा बसेको मान्छेले कसरी लिने? उसले लि भन्दामा लिने हो र? र अब आफ्नो घरमा बसेको मान्छेले ऊ त त्यहाँ आएको थिएन पूर्व
तर उहाँको त अब के अरे पासपोर्ट नै रद्द गर्ने, बाहिर पनि जान नदिने त्यसरी तयारी गर्दैछ नि सरकारले पूर्व राजालाई त सकेसम्म नजरबन्दमै राख्ने
खैर अब बाबु कुरो के भने मान्छे
हो।
तपाईँ मान्छेलाई भगवानले प्रकृतिले तपाईँले चाहनुभयो भने तपाईँ राम बन्नु सक्छ, तपाईँ कृष्ण बन्नु सक्छ, तपाईँ सिद्धार्थ बुद्ध बन्नु सक्छ बाबु। त्यति क्षमता दिएर हामी मान्छेलाई जन्माएको छ। तर हामी के गर्छौँ भने बुद्ध कृष्ण राम त बन्न परै जाओस्, एउटा लफङ्गा, कोही डाका, कोही चोर, कोही जड्या, कोही जुवाडिया भएर बाँच्या छौँ।
भनेको आमा तपाईँको पक्ष, तपाईँको भनाइ चाहिँ पूर्व राजाले त्यसको जिम्मा लिँदैनन् भन्ने हो।
कसरी लिने? निर्मल निवासमा बसेको मान्छेले कसरी लिने?
तर उहाँलाई राजा बनाउनका लागि कार्यक्रम भयो नि त आमा त्यहाँ नेपालीमा।
खैर उहाँलाई राजा बनाउनु भयो भनेर कसैले काम गर्यो भनेर, कसैले चोरी गर्यो, कसैले रेप गर्यो होला, त्यो सबैको त्यो राजालाई दोष लाउने। ऊ त्यो मञ्चमा आएको भएदेखि चाहिँ ल भनौँ होइन, उसलाई तैँले आथिस् तँ यसो गर, उहाँ त आउनु भएको छैन, त्यसको हेड पनि होइन, उहाँले त अरूलाई जिम्मा लगाइसकेका छ भनेदेखि अब यो नचाहिँदो कानुनमा मिल्दो, मान्छेको मनमा कुरा मिल्दो कुरो चाहिँ र गर्नुपर्छ।
हो
अब यता अलिअलि यसो हो, तर जस्तै त्यो 7 लाख रुपियाँ फोहोर मैलाको चाहिँ र बालेनले लाउँदाखेरि त्यो चाहिँ र अलिकति उचित र उसैको कारणले गर्दाखेरि लाग्यो भनेर, तर उसले फोहोर गरेर त होइन नि, फोहोर गर्नेले पो तिर्नु पर्यो त भने यो सबै कुरो छ बाबु।
हो, बालेनले पनि जरिवानातिर है नि, के कसरी हेर्नु भएको छ त्यसलाई?
म राजावादी मान्छे पनि होइन, न गणतन्त्रवादी मान्छे हो, म झर्रो नेपाली हुँ। नेपाल र नेपालीले जे राम्रो, कसैले राम्रो गर्यो भने राम्रो भनिदिने हो, नराम्रो गर्यो भने नराम्रो भनिदिने।
भनेको आमा अब राजा आउनुपर्छ एक पक्षले भनिराखेका छन्, अर्को पक्षले चाहिँ हुँदैन, यो किमार्थ सफल हुँदैन भनिराखेका छन्। यसले त फेरि मुलुक मुठभेडतिर जाने स्थिति सिर्जना हुँदैछ। अस्ति पनि त्यो अप्रिय घटना भयो तिनकुनेमा, अझै यस्तो घटनाहरू दोहोरिने सम्भावना देखिन्छ।
किनकि राजावादीहरू फेरि पनि सडकमै छन्, केही मान्छेहरू पक्राउ परे पनि फेरि आन्दोलन चर्काउने उहाँहरूले भनिरहनु भएको छ, तर यता प्रतिवाद गर्ने भनेर गणतन्त्रवादीहरूले भनिराख्नु भएको छ। अब यसले त मुलुक फेरि द्वन्द्वतिर जाने खतरा बढ्यो नि।
होइन, कुनै पनि कुरोलाई सजिलोसँग पाइन्छ भन्ने त छैन नि बाबु। राजाले आफ्नो हक र अधिकार अर्कालाई दिइसकेको कुरो नम्बर 1। अब यी गणतन्त्रवादीहरूले पनि सजिलोसँग त्यो ठाउँमा पुगेका छैन नि, उनीहरूले पनि सङ्घर्ष गरेर पुगेका हो।
साँच्चीकै राजा आउलान् त आमा? अब सम्भव होला?
बाबु, सम्भव तब हुन्छ जब अत्याधिक बहुमतले जनता उठेर राजा आऊ राजा देश बचाऊ भन्छ। हामी नेपाली अत्याधिक उठेर हामीलाई राजा चाहियो भन्यो भनेदेखि अब जस्तै बङ्गलादेशमा उठ्यो त्यसरी जनता लुडेर उठ्यो भनेदेखि नदिकन भएन। त्यस्तै गरिकन अब गणतन्त्रवादीहरू अहिले त यिनीहरूकै बहुमत छ, यिनीहरू नै पुरा छाएर बसेको छ। यस्तो अवस्थामा चाहिँ राजा आउनु सम्भव छैन। तर जनता नै उठेर अत्याधिक मात्रामा जनता उठेर आऊ राजा देश बचाऊ हामीलाई बचाऊ भनेर भन्छ भनेदेखि यी गणतन्त्रवादीले रोकेर नै रोकिँदैन।
भनेको अहिलेको उपस्थितिले मात्रै आउँदैन होइन त?
अहिलेको उपस्थिति त कोही उपस्थिति नै होइन, भर्खर सुरुवात पो भएको छ त बाबु। अब यो त राम्रो ढङ्गले अरू जान्छन्। अब यो तराजुको तलमाथि हुन्छ, कुन चाहिँको पल्ला अब भारी होला त्यसले बाजी मार्ने हो।
अब आमा तपाईँ पञ्चायतमा मन्त्री पनि हुनुभएको मान्छे होइन, अहिले गणतन्त्रको पनि राजनीतिक घटनाक्रमलाई तपाईँले निहाल्दै आउनु भएको छ लामो समयदेखि। त्यो पञ्चायत अथवा राजतन्त्र र गणतन्त्रमा के फरक देख्नुहुन्छ तपाईँले अहिले? राजतन्त्र र गणतन्त्रमा के फरक देख्नुहुन्छ तपाईँले अहिले?
बाबु, राजतन्त्र त हामीले भोगिआएको, बुझिआएको पहिलेदेखि नै होइन।
हो, हजुर,
अहिले विश्वमा नि राजतन्त्र स्थिर रहन सकेको छैन। जो राजतन्त्र छ त्यो नामको लागि मात्रै छ। त्यस कारणले गणतन्त्रले राम्रो काम गरे त हुन्थ्यो नि। यी त आफ्ना लागि मात्रै काम गरेका छन्, आफ्ना परिवारका लागि काम गरेका छन्, आफ्ना दलका लागि मात्रै काम गरेका छन्। आज तक देशको लागि, देशवासीको लागि त यिनले कामै गरेका छैन। अनि यस्ता गणतन्त्र चाहिन्छ भनेर भन्ने, हामीले भोगिवरी अघाएको राजतन्त्र चाहिन्छ भन्ने पनि छैन। तर यी गणतन्त्रवादी सुध्रनुपर्छ, यिनले बुझ्नुपर्छ अब देशलाई समृद्धि कसरी बनाउने, नेपालीलाई सुखी कसरी बनाउने, यो कुरो बुझेर यिनले गर्नु परेन।
भनेको अब यी गणतन्त्रका नेताहरू सुध्रिएनन् भने चाहिँ त्यो परिस्थिति बन्न सक्छ भन्ने मात्रै हो।
होइन, त्यो परिस्थिति बन्नु सक्छ होइन, बन्छ। किनभने अत्याधिक मात्रामा दुखी जनता ज्यादा दुखी भयो भनेदेखि, पीडित भयो भनेदेखि उठ्ने भइहाल्यो नि। आज तपाईँ देखिरहनु भएको छ शिक्षाको।
तर त्यसो भन्दैमा आमा पछाडि फर्किने कुरा भयो भन्छ नि धेरै मान्छेले, पछाडि फर्केर हुन्छ त अगाडि जाने हो भन्छन्। राजा आएर सम्भव हुन्छ त सबै समस्या समाधान हुन्छ त भन्छ।
बाबु, जनताले चाहेमा जे चिज पनि सम्भव हुन्छ। आम जनताले, अत्याधिक जनताले चाह्यो भनेदेखि असम्भव कुरो केही पनि छैन।
होइन, राजा त आउलान् कि, तर समस्या समाधान हुन्छ नि त अहिलेका सबै समस्याहरू।
आज जनतै नउठिकन पनि अमेरिकाको राष्ट्रपतिले के के गरिरहेछ लु भन्नुहोस् त।
हो,
अर्काले भोग गरिरहेको त्यो पनि मलाई चाहिन्छ, अमेरिकाको हुनुपर्छ भन्छ, क्यानाडा अमेरिकाको राज्य बन्नुपर्छ भन्छ एउटा व्यक्ति भने यहाँ त समस्त राष्ट्रको कुरो छ। एउटा व्यक्ति अमेरिकन राष्ट्रपति चाहिँदो नचाहिँदो फल कर बढाइरहेछ, यसो गरिरहेछ, उसो गरिरहेछ, यहाँ गरिरहेछ, त्यहाँ गरिरहेछ, उसलाई सबभन्दा सम्पन्न अमेरिका बनाउनु परेको छ भनेदेखि यहाँका नेपालीहरू पनि जागृत भयो भनेदेखि अहिले अब म जस्ती 95 वर्षकी बुढीलाई त चित्त बुझेको छैन भने तपाईँहरू जस्तो नौजवानलाई चित्त बुझ्छ भने त बुझ्दो काम गरेछ त भन्न सकिँदैन। बुझ्दो काम गर्नु पर्यो। उनीहरू पनि मान्छे हो नि त। यत्रो वर्ष राजनीति गरेर आएको छन्। एउटा एउटा नेता 60-60 वर्ष, 70-70 वर्ष, 40-40 वर्ष, 50-50 वर्ष जेल नेल सबै भोगेर आएका मान्छेले बुझ्दैन। जनता के गर्दाखेरि जनता खुसी हुन्छ, के गर्दाखेरि देश विकसित हुन्छ। फेरि धेरै धेरै जसो विकसित भइसकेको छ बाबु। यिनीहरूले नगरेर तापनि आजको परिस्थितिले, आजको समयले हामी नेपालीलाई गर्न लागेको छ। बाटो हाम्रो परिपूर्ण भइसकेको छ, बिजुली हाम्रो परिपूर्ण भइसकेको छ, स्वास्थ्य हाम्रो परिपूर्ण भइसकेको छ, शिक्षा हाम्रो अहिले जो टिचरहरूले उठाएछन् शिक्षा नराम्रो भएर होइन, उनीहरूले खान पाएन भनेर। भनेदेखि यो सबै कुरो विकसित भइसकेको छ। त्यो विकसित सुव्यवस्थित गर्नु सक्नु पर्यो यो लोकतन्त्रवादी र गणतन्त्रवादीले। 15-20 वर्ष भइसक्यो। संविधान पास गरेको पनि 5 वर्ष काटेर अर्को 5 वर्ष सुरु भइसक्यो भनेदेखि यिनीहरूले यदि यसरी बुझ्नु सकेन भने यस्ता राजा मात्रै होइन, अर्का नेता पनि जम्न सक्छ। यस कारणले यिनीहरूले बुझेर काम गर्नु पर्यो। त्यसै तपाईँले अड्कलेर मैले अड्कलेर भएन नि। ती काम गर्ने मान्छेले अहिले त यसो अहिले तकको ढङ्ग र अब भन्नुहोस् त, त्यो बिजुलीको हाकिम के घिसिङ, कुलमान घिसिङलाई जो गर्यो राम्रो काम गर्नेलाई त के भयो?
कुलमान घिसिङ,
यत्रो 4-4 वर्ष त हामीले धैर्य धार्यौँ भने 4 महिना धैर्य धारेर एउटा फुलको माला यसो लाएर निकाल्दाखेरि धुन्दा राम्रो इज्जत हुन्थ्यो नि। काम गर्ने मान्छेलाई पनि उत्साह
कुलमान हटाउने कुरा चाहिँ राम्रो भएन भन्ने आमा तपाईँको
हो। कुलमानलाई जुन प्रकारले हटायो,
प्रधानमन्त्रीले त के भन्नुभयो आमा संसदमै, एउटा हटायो सकियो, अर्को नियुक्त गर्यो, के बिग्रियो?
त्यही त्यसै भएर त यो यस्तो काण्डहरू उठ्छ नि। त्यसै जनता उठ्या छैन नि। आज असन्तोष भएर ऊ उठ्याएको छ भन्नेदेखि यो सबै कुरोहरूले गर्दाखेरि यो हालतमा पुगेको छ बाबु।
ठिक छ आमा, अब अन्तिममा पनि छौँ हामी। जस्तो काठमाडौँ महानगरपालिकाको हिजो मात्रै तपाईँले पनि हेर्नुभयो होला, हेर्नु त एउटा महानगर, त्यहाँ चाहिँ विवादै विवाद के, यता सङ्घीय सरकारले चाहिँ एउटा कुरा भन्ने, स्थानीय सरकारको मेयरले अर्को कुरा भन्ने, बालेनलाई लखेटिया लखेटी गरेर एक पक्षले भनिरहेछन्, बालेनले राम्रो काम गरेनन्, बालेन चाहिँ अलिकति अहमतावादी भए पनि अर्को पक्षले उनीहरूको पक्षले भनिरहेको छ, सङ्घीय सरकार पक्ष अथवा प्रधानमन्त्रीका पक्षधरहरूले। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? हिजो पनि त्यहाँ विवाद भयो।
बाबु बालेनजी त्यो व्यक्ति हो, मैले 62 वर्ष भद्रकुमारी घले सेवा सदन उभ्याएको, चन्दन घसे जस्तो घसेको। सिर्फ मैले मेरो कुरो सुन्नुहोस्, 62 वर्षको अनुभव सुन्नु पर्दैन बाबु। जुन संस्थालाई उभ्याउनलाई, जुन संस्था बनाउनलाई, भद्रकुमारी घले सेवा सदन बनाउनलाई अर्बौंको सम्पत्ति थियो बाबु त्यहाँ। त्यो सबै बनाउनलाई 62 वर्ष मलाई लागेको थियो। त्यहाँ मैले हजारौँ कुखुरा पालेँ, हजारौँ बङ्गुर पालेँ, 40वटा गाई पालेँ, हजारौँ माछा पालेँ र 15 बोरा चामल खाने मान्छे पालेको थिएँ। पञ्चायती व्यवस्थामा अलग अलग सङ्गठन थियो, वर्गीय सङ्गठनहरू, महिला सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन, युवा सङ्गठन आदि आदि भनेर वर्गीय सङ्गठनहरू बनाएर अनि काम गर्न लाउँथे। र म 94 वर्षकी बुढी 4 घन्टा गएर उहाँको अफिसमा बस्दाखेरि उहाँले भेट दिनु भएन। कुरा त सुन्नुपर्छ। जनप्रतिनिधि भएर काम गर्ने मान्छेले जनताको कुरै सुन्दैन भने जनताको सुख दुःख के गरेर थाहा पाउने?
भनेको बालेनमा पनि अहङ्कार छ।
के छ त्यो मलाई थाहा छैन बाबु, उहाँसँग कुरै कानी गर्नु पाएको छैन, फेस टु फेसै भएको छैन है।
भनेको हिजोको त्यो घटनालाई तपाईँले चाहिँ कसरी लिनु भएको छ?
हिजोको घटना मलाई थाहा छैन,
हिजो कार्यालयमै तोडफोड गरेर चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ कर्मचारीहरूले भित्राए, नगर प्रहरी र बालेनले चाहिँ रोक्न खोजे।
सिर्फ समाचारमा के सुने भनेदेखि साँचो लगाएको कोठामा त्यो साँचो तोडेर
हो हो,
सायद सहायक हाकिमलाई हो क्यारे,
प्रमुख प्रशासकीय अधिकृत।
उसलाई राखेर अनिखेरि अब कर्मचारीहरूले तलब भत्ता खाने भए भन्ने चाहिँ सुनेको हो। अब यो राम्रोसँग नबुझिकन कुरा भन्नु राम्रो हुँदैन बाबु। जुन कुरालाई
जस्तो प्रधानमन्त्रीले त एउटा स्थानीय तहको मेयरलाई लखेट्या लखेटी गर्यो भन्ने पनि छ नि आमा, त्यो राम्रो हो?
प्रधानमन्त्री जस्तोलाई सुहाउँदैन त्यस्तो काम। प्रधानमन्त्री जस्तोले कुलमान घिसिङलाई गरेको पनि सुहा होइन, मन्त्रीले गरे ठिकै छ।
हो।
प्रधानमन्त्री त राष्ट्रिय स्तरको समस्यामा कुराकानी गर्ने, बोल्ने, सब थोक गर्ने। यी साना तिना यसा उसी कर्मचारी हटाउने, कर्मचारी राख्ने, कर्मचारी आदि गर्ने काम हुन त ठुल्ठुलो ओहदा सम्हाल्नेलाई त विचार गर्नै पर्छ भनेदेखि आफूलाई सुहाउने काम, आफूलाई सुहाउने वचन बोल्नुपर्छ बोल्ने मान्छेले।
अन्तमा आमा, तपाईँलाई धेरैले अपेक्षा पनि गर्छन् कि तपाईँले अहिलेसम्म खुलेर पनि भन्नुभएको छैन त्यो कुरा। उसो तपाईँ गणतन्त्रको पक्षधर कि राजतन्त्रको पक्षधर? उसो त तपाईँ पञ्चायतमा मन्त्री पनि भन्नुभयो
तपाईँलाई अघि नै भनिसकेँ मैले, म गणतन्त्रवादी पनि होइन, राजतन्त्रवादी होइन, म झर्रो नेपाली। नेपालको लागि जसले राम्रो काम गर्छ उसको प्रशंसा गर्ने मान्छे म।
भनेको राजतन्त्र आएर राम्रो काम गरे पनि त्यसलाई पनि ठिक भन्नुहुन्छ होइन त तपाईँले?
राजतन्त्र आएर राम्रो काम तपाईँलाई सुखी गर्छ, मलाई सुखी गर्छ, सबै नेपालीलाई सेवा गर्छ भनेदेखि वा राजतन्त्र नबन्नु,
हो, जनताको हितमा काम हुनु पर्यो।
बस देशको हितमा, देशको विकास गर्नु पर्यो, जनताको हितमा काम गर्नु पर्यो। अहिले बाबु पुरा हामी नेपाली परावलम्बी भएको छौँ। 1 किलो चामल पनि हामी आफ्नो पकाएर खानु सक्दैन, किनेर ल्याएर पकाएर खानु परेको छ। फेरि हाम्रो उत्पादन भएको चिजको व्यवस्था गर्नु सकेका छैन। यी चाहिँदा नचाहिँदा भनेर सरकार मात्रै समातेर हुन्छ, मन्त्री मात्रै भएर हुन्छ, यो सारा व्यवस्था गर्नुपर्छ। उत्पादन भएको कृषिमा काम गरेर तरकारी लगाएको छ, त्यो तरकारी लैजाने बजार देख्दैन, त्यो बजार त्यो तरकारी 10 रुपियाँ किलो यहाँ काठमाडौँ ल्याइदिएदेखि यहाँ त्यो बन्दा बिक्री हुँदैन। 40-50 रुपियाँ किलोमा हामी खाइरहेका छौँ भनेदेखि यस्ता सरकार चलाएर त नेपाली सुखी हुन्छ। यस कारणले यो सबै कुरो विचार गर्नुपर्छ बाबु। देश राजनीति गर्नेले दल मात्रै खोलेर हुन्छ, सब विचार गर्नु पर्यो। विकास कसरी गर्ने, जनता खुसी कसरी पार्ने, के कसरी गर्ने।
भनेको जनताका पक्षमा यिनीहरूले काम गर्न सकेनन्, त्यही वितृष्णा हो अहिले।
अहिले काम गर्नु सकेन, कामै गरेका छैन यी दलहरूले। खालि मन्त्री मात्रै भएको छ, माननीय मात्रै भएको छ। मन्त्री कहाँ हालेर कहाँ राख्नु, माननीय कहाँ हालेर कहाँ राख्नु मात्रै भएको छ। एउटा काम चाहिँ यो चाहिँ जनताको लागि हो। मनमोहनजीले चाहिँ र वृद्ध भत्ता दिए है, वृद्ध भत्ता दिएर जे भए पनि सबै वृद्धहरूको भला भएको छ।
मनमोहन
यी चाहिँदा नचाहिँदा देशको अब 9-9 वर्ष एउटा बाटो बन्दैन, 9-9 वर्ष एउटा पुल बन्दैन, त्यो कस्तो सरकार हो?
अधिकारीले वृद्ध भत्ता दिएपछि अहिलेका एमालेहरू त्यही बाँडेर चाहिँ अहिले भोट मागिरहेछन् होइन त, त्यही जस लिएर हामीले वृद्ध भत्ता दिएको हो भनेर।
भनेदेखि त्यस्तो कामहरू गर्नुपर्छ जो कि देशलाई एउटा असर गरोस्, समाजलाई एउटा असर गरोस्, तपाईँ हामीलाई एउटा असर गरोस्।
हुन्छ आमा, तपाईँलाई समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल पर्खनुहोस्, अहिले त्यहाँ नछुनुहोस्। तपाईँहरू यसरी आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, त्यसको लागि म बुढीले तपाईँहरूलाई दिने के आशीर्वाद? चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले तपाईँको सबै सदिच्छाहरू पूर्ण गरिदिनु, तपाईँहरूको सद्भावना भगवान्ले सदा जागृत राख्नु। आज तपाईँले सोधेको प्रश्न जतिलाई सुनाउनुहुन्छ उनलाई पनि यही शुभकामना मेरो छ। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद आमा।